हुन त दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड नाम गरेर नै भोट माग्ने धेरै वर्षदेखि चलन छ, तर गोर्खाल्यान्डदेखि पिपिएस पुग्यो, पिपिएसदेखि अहिले गोर्खाको सपनासम्म आइपुगेको छ है। र मसँग हुनुहुन्छ यहाँ दिदी हुनुहुन्छ, हजुरको नाम?
हेमलता गुरुङ।
र तपाईँ कहाँदेखि हुनुहुन्छ?
हजुर, म यहाँ दार्जिलिङ लुङथामबाट।
तपाईँ आज भोट केन्द्रमा आइराख्नु भएको छ है, कुन मुद्दामा चाहिँ तपाईँले आफ्नो भोट मतदान खसाल्नु हुँदैछ?
हजुर, हेर्नु, मेरो मेन मुद्दा त यही हो कि हाम्रो टी बगान छ होइन, यहाँको मान्छेहरूको लागि सोचिदियोस् होइन, यहाँको उन्नतिको लागि के हुन्छ। अब सबैले हेरिरहेको छु कि टी बगानको कस्तो कन्डिसन चल्दैछ होइन, बाटोहरू हेर्नुहोस् होइन, उनीहरूको कसरी उनीहरूले कसरी राम्रो गऱ्यो भने उनीहरूको लागि राम्रो हुन्छ भनेर त्यही मेन मुद्दा हो। हामी जसले पनि भोट दिन्छु, म जसले पनि भोट दिन्छु, म यही उम्मिदबाट गर्छु कि उसले हाम्रो यहाँको मान्छेहरूको लागि सोचिदिन्छ होइन, राम्रो त्यो गरिदिन्छ, ताकि उनीहरूले पनि त्यो होस् कि जुन चाहिँ हामीले जुन चाहिँलाई भोट दिएको छ उसको माथि विश्वास अरू बढोस् भनेर।
अनि विकासप्रति नै तपाईँ सोच्नुहुन्छ, तर पहाडमा त एउटा आफ्नो एउटा छुट्टै राज्य होस् भन्ने एउटा त्यो सोच पनि छ।
विकास मेन हो, विकास हो त्यो। हजुर
त्यही विषयलाई लिएर नेताहरू घर घर आएर भोट पनि माग्ने काम भइरहेको छ नि।
हजुर,
कतिको विश्वास गर्नुहुन्छ? किन गोर्खाल्यान्डदेखि पिपिएसमा आइपुग्यो, पिपिएसदेखि गोर्खाको सपना भन्नेसम्म आइपुगेको छ, कतिको विश्वास गर्नुहुन्छ यो शब्दलाई?
हेर्नु, सपना त सबैको छ, हाम्रो पनि छ कि गोर्खाल्यान्ड भयो भने एउटा अलग्गै हो, त्यो भयो भने अलिकति अलग्गै हो, त्यो हुन्छ, विकास हुन्छ, धेरै हुन्छ होइन। लेकिन त्यति उसमा नगएर मैले त हाम्रो मेन मुद्दा यही छ कि हाम्रो टी बगानको मान्छेहरूको बारेमा सोचिदिने, हाम्रो विकास गर्नु भन्ने मेन। तपाईँले बाटो पनि हेर्नुभएको छ होइन, हाम्रो यहाँको महिलाहरू कस्तो गरेर कति दुःख गरेर गर्दैछ होइन, त्यो दुःखले बुझेर तिनीहरूको उन्नति गरोस्, तिनीहरूको भविष्यका बारेमा सोचोस्, त्यही छ मेरो।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
र बढी हुनुहुन्छ यहाँ है। र हामी आउँदाखेरि बाटो त एकदमै दुर्दशा, एकदमै खराब अवस्थामा देखिए नि। यहाँ भोट माग्नु आउने नेताहरूको के थियो भनाइ, तपाईँहरूलाई के भन्नुभयो?
अब त्यही हो नि, बाटो बनाइदिन्छु भन्छ हो, सबै सब
अब त्यही हो नि, बाटोहरू बनाइदियोस्।
कहिलेदेखि हो त्यस्तो बाटो बनाइदिन्छु भनेको चाहिँ?
बहुत भयो, बनाउँदैन हो,
बहुत वर्ष भयो त।
बनाएको छैन, र पनि तपाईँहरू भोट चाहिँ हाल्नु हुँदैछ
बनाएको छैन। भोट चाहिँ हाल्दैछौँ,
भोट अब हाल्नु
कि
मिसिनै बराबर भयो हामी त भोट हाल्नु।
पर्यो नि।
मिसिने बराबर हुनुभयो? तर आज आउनुभएको छ तपाईँहरू भोटको यत्रो लामो लाइनमा पनि, सायद बिहानदेखि नै बस्नुभएको होला।
हजुर हजुर,
के चाहिँ होस् जस्तो लाग्छ? जसले पनि जितेर जान्छ तपाईँहरूको लागि के चाहिँ गरोस् जस्तो लाग्छ?
हाम्रो समस्याहरू हल होस्। अब थुप्रो छ नि समस्याहरू त, बहुतै छ।
कस्तो कस्तो
अब बाटोघाटोहरू बनियोस्,
ल्यान्ड गोर्खाल्यान्ड भन्छ हो, हाम्रो त्यो कहाँ पुग्यो त्यो मुद्दा छैन, हराइसक्यो।
अरू अरू बुनियादी समस्याहरू के के छ तपाईँहरू?
त्यही हो, बाटोघाटोहरू, बेकारी छ समस्या हो, थुप्रै छ बेकारीहरू, पुरै छ।
त्यही कुराहरू चाहिँ समाधान होस् जस्तो लाग्छ।
समाधान होस् भन्ने चाहिँ हाम्रो हो।
हुन्छ, thank you very much,
जसले पनि बहुत जितेर गए हो, जसले पनि होस् राम्रो गरोस् पब्लिकहरूलाई, त्यति नै हो।
राम्रो होस्, त्यति नै हो।
thank you very much. दोस्रो चरणको मतदान दार्जिलिङ लोकसभा केन्द्रमा सुरु भइसकेको छ। मतदाताहरू पनि धेरै उत्सुकतासँग आफ्नो मतदान खसाल्न मतदान केन्द्रमा उपस्थित भइसकेको छ। दार्जिलिङ लोकसभा केन्द्रमा मोट 14 जना उम्मेदवारहरूले पार्टिसिपेट गरेको छ, जसमा राष्ट्रिय दल, क्षेत्रीय दलहरू सामेल छन्। र यसपालिको भोटमा कसैले पनि गोर्खाल्यान्डको सिधै नाम लिएर कसैले पनि चुनाव प्रचार गरेको हामीले देखेनौँ। हुन त दार्जिलिङ पहाडमा जति पनि भोट आए गोर्खाल्यान्ड या छुट्टै राज्यको नाम गरेर नै भोट माग्ने काम हुन्थ्यो, तर यसपालि भने दार्जिलिङ पहाडमा न त कसैले गोर्खाल्यान्डै भने, सबैले नै विकास अनि गोर्खाको मुद्दा भन्ने विषयलाई नै अगाडि राखेर मतदानमा चुनावमा उत्रेका छन्। र 14 जना उम्मेदवारहरूको नाम आजदेखि इभिएम मसिनमा बन्द भइसक्यो र 4 जुनमा दार्जिलिङ पहाडबाट कुन उम्मेदवारको भाग्य खोलिन्छ त्यो 4 जुनमा नै तपाईँ अनि हामीले थाहा पाउनेछौँ। हेर्दै गर्नुहोस् दार्जिलिङ टिभी।